स्पिडमा आउँछ कि। अहिले चाहिँ मैले पुष्पालाई पक्रेँ।
अब मेरो हातमा।
यो चाहिँ स्कुटी लडे जस्तो छ। दैलो नखोल्नुहोस् है। हेर्नुहोस् त, आमामामा यति दामी लिएर अलिक छिटो नै घोडा आयो पुष्पा। ए हुन्छ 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 हुन्छ, हिँडिहाल्यो भट्टाभट। यसलाई पनि पानीको पार्कको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस् है। नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। ए अहिले चाहिँ पुष्पा लिएर डेलो हिँडेँ म, आउँदैछ पुष्पा पनि। 2 दिनमा चाहिँ डेलो गएको है, 2 दिनमै पुष्पामा राइड पनि गर्नेवाला छु है। अस्ति पनि गरिनँ, हिजो पनि गरिनँ, आज गर्नेछु। अनि यहाँ अगाडि चाहिँ गायत्री जाँदैछ दुध ल्याउनु। यति बेला 12 बजी चाहिँ गायत्री दुध ल्याउनु जाँदैछ। दुध ल्याउनु गएको होइन तिमी? दुईवटा बोतल बोकिहालेर अलिक छिटो नै घोडा आयो। पुष्पा आउँदैछ पछाडि। अब चाहिँ उहाँ माथिबाट चाहिँ चढ्नेछु है, रोडमा निस्केर चाहिँ चढ्नेछु। ल गायत्री यता, म चाहिँ यता पुष्पा लिएर। दिन राम्रो भयो, दिन राम्रो भइरहेको छ है। अन्त चाहिँ निस्केको 12 बजीतिर चाहिँ डेलोतर्फ है। हेर्दै गर्नुहोस् है आजको भ्लग के कसो हुन्छ। ल साथीभाइ, अहिले चाहिँ म पुष्पामा चढेर पनि हिँडेँ। अहिले चाहिँ क्रुस डाँडा पुगिसकेँ है। हेर्नुहोस् है जाँदैछ पुष्पा यहाँ माथि क्रुस डाँडा। पुष्पालाई त्यस्तै स्पिड चाहिँ कुदाएको छु नि है, ठिकैको लाँदैछु बिस्तारै बिस्तारै। ल साथीभाइ, अहिले चाहिँ है म डेलोको पार्किङ आइपुगेँ। अनि पार्किङ आइपुग्दा चाहिँ फगी लागिहाल्यो। दोकान पनि बन्द रहेछ, यता भाउजूको पनि यतातिर पनि प्रायः बन्द रहेछ। दुई तिनवटा मात्रै खुल्ला रहेछ दोकान। के छ? हजुर। ल यता सरोजदाको पनि बन्द रहेछ। आज पुष्पाले सधैँ बिस्किट खाने दोकानहरू चाहिँ प्रायः बन्द रहेछ, कुनै पनि खुल्ला छैन। यही नै दैलो नखोल्नुहोस् है। पार्किङमा चाहिँ अलिअलि गाडी चाहिँ रहेछ। ल आज चाहिँ गेटबाट एन्ट्री भयो पुष्पाको 2 दिनमा। Hello aunty. ल डेलोको पार्कको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस् है। सुनसानै छ अहिले चाहिँ। अब माथि चाहिँ के कसो छ माथि हेरौँ है। पुष्पालाई चाहिँ अलिकति स्पिडमा यो उकालो चाहिँ अघि पनि कुद्नु चाहिँ हेभी नै कुदाएर ल्याएको, तर मैले भिडियो चाहिँ बनाइनँ है। ल त लज देख्ने अगाडिमा आइपुगेँ। दोकान चाहिँ एउटा मात्रै खुल्ला रहेछ, त्यो पनि भर्खर खोलिँदो रहेछ, टी कफी सप। हिँड पुष्पा, आउने चाहिँ यता अलिक टुरिस्टहरू आउँदैछ। पुष्पा चाहिँ ग्राउन्डमा पस्नु साथ खानु खोजिहाल्छ नि त, अब छोड्दै नै सुरु गरिहाल्छ। हेर्नुहोस् है। यी ल त साथीभाइ हेर्दै गर्नुहोस् है, आजको अब दिनभरको भ्लग के कसो हुन्छ है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ पुष्पाले घाँस खाइरहेको छ है। अनि वेदर पनि बिग्रियो अहिले चाहिँ, आउनु साथ वेदर पनि बिग्रिहाल्यो, पानी पर्दैछ सारक चुरुक सारक हल्का तरिकाले है। अनि यस्तो छ वेदर चाहिँ, हेर्नुहोस् है। ए ग्राउन्डहरू खाली छ, ऊ पर चाहिँ दुईजना जस्तो टुरिस्टहरू छ है। अनि यता उँधोतिर पनि हेर्नुहोस् पुरा फगी लागिरहेको छ। पुष्पाको चाहिँ खुवाइजोड हुने रहेछ आज पनि। ल त साथीभाइ, अब चाहिँ है पुष्पा र मेरो पनि छुट्टी। ढिलो आइभएको है, गए चाहिँ छिटै हुँदैछ, 4:30मै गए हुँदैछ है। हेर्नुहोस् है पुष्पा पनि हिँडिहाल्यो भट्टाभट। यसलाई पनि पानीको डर छ नि त, पानी आएको आएकै आएको आएकै आएको आएकै है। घरि रहन्छ, घरि कस्तो खाले पानी पर्दछ, छ्यार एकछिन रह्यो एकछिनमा फेरि परिहाल्यो है, त्यस्तो खाले हुँदैछ नि त पानी। अहिले पनि हल्का परि नै रहेको छ छ्यारेर। अनि चाहिँ लागेको घरतर्फ। 2 दिनमा चाहिँ आएको आज चाहिँ डेलो है। अनि यसो बोनीहरू चाहिँ गरायो भयो, त्यही भएर चाहिँ अब चाहिँ लागेको। अब चाहिँ जाँदै गर्छु, भ्लग गर्दै जानेछु है, हेर्दै गर्नुहोस् है। ए आमामा फगी लागेर हेर्नुहोस् है। अहिले चाहिँ है म गेटमा आइपुगेँ। अनि गेटहरू पनि बन्द भएछ, काउन्टर बन्द भएछ, गेट चाहिँ खुल्लै रहेछ। आज चाहिँ पुष्पाको बिस्किट खाने दोकानहरू चाहिँ प्रायः नै बन्द छ।
यता पनि अचम्म लाग्यो भनेर भने कि यता पनि आउँदै थियो पानी कि भरे त।
सिधै भाउजूकोमा आज त
है अब कसले दिन्छ? अब म त डर लाग्छ त।
बडीले दिनुहुन्छ नि, बडीले दिनुहुन्छ।
बिस्किट मागेको होला हौ।
ए पछाडि हट, पछाडि फेरि यसले सुन्दैछ।
अन्त भरे त नि हाम्रो गाउँदेखि उँभो चाहिँ उ भएको अरे हौ, पानी आएको अरे हाम्रो गाउँदेखि उँभो चाहिँ।
बिस्किट खान आएको।
ला उयो बाहिर रहेछ बिस्किटको बट्टा।
अँ हो त्यही
कि पार्लेजी
पार्ले चाहिँ दिनु नि, पार्ले चाहिँ। यसले थाहा पाएको क्या, त्यो बट्टामै सिधै घुम्दैछ। अस्ति बट्टैबाट निकालेर दिएको नि त भाउजू।
खै एकछिन यो उयो गर्दैन
कस्तो याद गर्दो रहेछ है हौ।
हजुर यहाँ त पाउँछ नि।
आमा हौ,
बढी उयो कुकुरहरूलाई पनि दिने।
उसले नै खाँदैछ। अब ए मेरो हात नखाऊ है।
खाँदैन खाँदैन। ओइ यो पो रिसाउँदैछ त।
ओइ उता जा
बात छ होला है यिनीहरू फेरि।
झ्यालेसी पर्छ, यिनीहरूलाई त दिइबस्छ ल।
आज चाहिँ बडीले दिनुहुँदैछ है।
के मिठो भएर खाएको, अर्को चाहिँ आएको छैन है आमामा हात
छुँदा केही गर्दैन।
अर्को आएको छैन, अर्को त एक महिना जस्तो आउँदैन होला अब।
आँखामा गाजर लगाएको चाहिँ कसरी भएको त्यस्तो?
ल के अघि चाहिँ दिएन हो।
यो नेचुरल हो नि भाउजू।
है
हजुर
ए
तिमीहरूलाई त बडीहरूले दिइरहन्छ, बडीले दिइरहनुहुन्छ अरे है बडी।
अँ यिनीहरूलाई त दिन्छु, टुरिस्टले पनि दिन्छ पुरा।
ल हुन्छ भाउजू, धन्यवाद, बडी धन्यवाद है।
हुन्छ।
पुष्पा चाहिँ बिस्किट खाइसकेर पनि यहाँनिर फिल्टर हाउस फाटकको त्यहाँनिर आइरहेको छ है। ए यहाँ माथि डेलो, यहाँबाट चाहिँ ओह्रालो फिल्टर हाउस जान्छ है। अनि यहाँनिर चाहिँ एउटा रुख चाहिँ लड्न आँटेको यो अस्तिदेखिको हो, किनभने लहराले मात्रै अल्झाइरहेको छ यहाँको, यहाँनिर लहराले मात्रै अल्झाइरहेको छ है। यहाँदेखि मुनि चाहिँ गाडी कुद्छ फेरि। अब यो रुखलाई चाहिँ काटिहालेन भने चाहिँ यो गाडीहरू चेप्टाउने डर रहेछ यहाँनिर। हेर्नुहोस् है, ए पुरै लडिसकेको छ। ऊ माथि एउटा लहराले मात्रै अल्झाइराखेको छ। यहाँनिर तारहरू पनि छ, बत्तीको त होइन होला यो, वाइफाईहरू केहीको तारहरू होला है। ए यो चाहिँ पारा मिलाएर काटिहालेन भने चाहिँ कोही बेला गाडी स्कुटी बाइकहरू हिँड्दाखेरि चाहिँ लाग्छ यसले चाहिँ। हेर्नुहोस् है, ए यहाँबाट उँभो डेलोको रोड, यहाँबाट उँधो फिल्टर हाउस जाने बाटो है। हेर्नुहोस् है, होम्सहरू जाने बाटो पनि हो यो। ए यस्तै यहाँ माथि लहराले अल्झाइराखेको छ। अहिले चाहिँ यहाँ आउँदा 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 है टक्कै यहाँनिर चाहिँ झारहरू माडिरहेको रहेछ नि त। अनि यहाँनिर चाहिँ फ्यासिनो स्कुटीको चाहिँ पार्ट्सहरू पुरा झरिरहेको रहेछ नि त। यहाँ चाहिँ स्कुटी लडे जस्तो छ है, यतातिर पनि छ, ऊ पर पनि छ, ऊ पर झन् डल्लै छ हिँड्दा पुष्पा। ए यहाँ ऐनाहरू पनि रहेछ, ए यहाँनिर ऐनाहरू पनि रहेछ। यहाँ स्कुटी नै लडाइसक्यो। त्यो क्रुस डाँडा त्यहाँनिर हो नि त। यहाँनिर चाहिँ टर्निङ छ, यहाँनिर चाहिँ बेसी स्पिड आउनु हुँदैन नि त। स्पिड आयो भने चाहिँ सिधै नालीमा कि त डिलपट्टि आउँछ, बिस्तारै हिँड्नुपर्छ। त्यो भएर डेलोमा चाहिँ त्यस्तो फग लागिरहेको थियो कि यहाँ आएर यहाँ आइपुग्दा चाहिँ हेर्नुहोस् है कति मजाको भइरहेको छ है। आमामामा हेर्नुहोस् है यहाँ तल बुद्ध पार्क हेर्नुहोस् त, आमामामा यति दामी वेदर भइरहेको रहेछ।
डेलोमा चाहिँ फगी लागिरहेको थियो अहिले म निस्किँदा। वेदर चाहिँ त्यहीँको ती चेन्ज हुन्छ नि त। साइन्स सेन्टर र प्याराग्लाइडिङको टेकअप पोइन्टसम्म चाहिँ फगी नै लागिराखेको थियो साइन्स सेन्टर फाटक। हजुर हजुर, घोडामा त डेलोमा मात्रै चढाउँछ त। ल दामी वेदर भइरहेको रहेछ नि त। हेर्नुहोस् है, यता त झन् आमामा फगीहरू हेर्नुहोस् त कस्तो दामी बसिरहेको छ। अहिले चाहिँ साथीभाइ म चाहिँ डेलो फाटक आइपुगेँ। ए डेलो फाटक पनि सुनसानै रहेछ, अलिअलि गाडीहरू रहेछ उतातिर। आज चाहिँ यता सिधा नलगेर चाहिँ आज यताबाट लानु पऱ्यो पुष्पालाई। आजकल चाहिँ प्रायः प्रायः यताबाट लाँदै थिएँ है। अनि हजुर क्यामेरा नतेर्छ है हुँदैन त भाउजू। ए भाउजूले यता नानीलाई गाडी खेलाउँदो रहेछ। अनि
मैले पनि खिचेँ ल तपाईँलाई।
ए हुन्छ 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 हुन्छ। अनि म चाहिँ यता सिधा भाटा बजारको बाटोमा जान्थेँ है। अनि कोही दिन चाहिँ उता बालिया स्कुलको बाटोबाट जाँदै थिएँ नि त। यो बाटो चाहिँ निकै दिनमा लिएर जाँदैछु पुष्पालाई। अहिले चाहिँ बस स्टप आइपुगेँ। निकै दिन बादमा चाहिँ यो बाटो हिँडाइ हुँदैछ। अब के कस्तो छ बाटो चाहिँ, ए पानीले खनेर यस्तो खाल्टा भइरहेको छ यहाँ है। ल यहाँ जोर पोखरी चाहिँ आइपुगेँ। ल ल यता ओइ के गर्छौ? काँडाकुडुक काँडाकुडुक काँडाकुडुक। ड्युटी सक्यो त? अरे यस भाइ, अँ ठिकै छ त।
ठिकै रहेछ त। भिडियो गरिदिएको
भिडियो गर्दै हिँडेको नि। फाइनेन्स नयाँ गाडी फाइनेन्स हुँदैछ क्या हो।
नयाँ फाइनेन्स
ल बधाई छ है। कसको यता यता होला होइन? कुन चाहिँ हो लानुपर्ने चाहिँ कुन चाहिँ हो?
औ गाडीलाई लाग्दैछ तिम्रो घोडा।
टिप्पर लैजाउँ भनेको एउटा बाटो हेर्दा त
अहिलेको नयाँ आएको गाडी होला सुजुकीको।
होइन
ए ल भाइलाई पनि नभेटेको निकै भएको थियो,
ट्राई गरौँ अब।
भेट भयो तपाईँसँग है।
भेट भयो। अनुपा खुसी रहेछ भनेपछि आज एउटा जाँदैछ गाडी।
खुसी छु म त, जहिले पनि खुसी नै हुन्छु नि। मलाई रुको कहिले थिएछ हौ?
ल गएँ गएँ। अब त यो बाटो त आए गाँठे बाटो चाहिँ कस्तो छ हेरौँ है। खतम बाटो। रोक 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 पुष्पा। अह एकदम चिप्लो। आमामामा लु हेर्नुहोस् त वेदर। अब चाहिँ म यहाँबाट चाहिँ झर्ने हो। पुष्पाको चाहिँ लगाम छोडिदिनु हुँदैन, खानु थालिहाल्छ। भयो पुष्पा बेसी खाइस्। लु यहाँ आएर पनि पुष्पाले चाहिँ खाएको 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 खाएकै छ। यहाँबाट एक स्टेप मात्रै झऱ्यो, सुरु गरिहाल्यो खानु। लु हिँड पुष्पा। अब खै चाहिँ खतरा छ है अहिले चाहिँ पुष्पाको पनि। यस्तो छ बाटो। यहाँनिर चाहिँ यस्तो स्पिडमा आउँछ कि। लु आमामामामामा हेट। लु जा अब कुदेर गयो, छोडिदिएको छु फ्री पुष्पालाई। लु हिँड्यो। अब यहाँनिर चाहिँ तान्ने कुरै आउँदैन, यस्तो छ नि त बाटो पनि खाल्टा। यिनीहरूले चाहिँ फेरि यस्तो बाटोमा चाहिँ यस्तो स्पिड हिँड्छ कि ऱ्यान्डम हिँडिदिन्छ घोडाहरू। यस्तो झोडी भएछ यो बाटो। आम्मामामामा निकै दिनमा आएको नि त यो बाटो म। हेब्बी झोडी भएछ। ऊ यहाँ पर्खिरहेको रहेछ। लु हिँड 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 पुष्पा हिँड। ए अहिले चाहिँ मैले पुष्पालाई पक्रेँ। ऊ यहाँ माथि चेतक रहेछ। अनि चाहिँ पक्रिनु पऱ्यो सिधै, फेरि चेतक भएको पनि जान्छ नि त यो। बाँच्छ फेरि दुईजना, चेतक फेरि खतरा हो। अहिले चाहिँ पक्रेर लाँदैछु, अगाडिबाट तान्दै जाउँ भने चाहिँ स्पिडमा आउँछ नि त, त्यो बेला चाहिँ यिनीहरूलाई पनि ब्यालेन्स हुँदैन, चेप्टाइ पठाउँछ नि त। त्यो भएर चाहिँ पछाडिबाटै पक्रेर दोरी चाहिँ। आमाम आमाम, अलिकति पुष्पाको चाहिँ रनिङ भएको छैन नि त अहिले, सानो हिँड्छ यस्तो अप्ठ्यारो बाटोमा पनि घोडाहरू। हेर्नुहोस् है, उनीहरूको हिसाबले हिँड्नु पऱ्यो भने चाहिँ खतरै हिँड्छ। ल खान थालिहाल्यो यहाँ आएर पनि फेरि। ल अहिले चाहिँ पुष्पा पनि घर आइपुग्यो है। अब चाहिँ भित्र हाल्नेछु, गोठभित्र हाल्नेछु। अनि यहाँ अन्सुमनी आमा, मेरो क्यामेराम्यान पनि हो नि त है।
हजुर।
अब एकछिनमा चाहिँ चेतकमा चढ्छ तिमी।
खै अब चढ्छु कि चढ्दिनँ?
चेतकलाई ट्रेनिङ त दिँदै गर्नु पऱ्यो नि त होइन, चढेर।
खै
ल अब एकछिन क्यामेरा पक्रिनु। अब चाहिँ साथीभाइ म चाहिँ ब्रस गर्ने पुष्पाको।
त्यो त बासाको हो, त्यो खुट्टाहरू पो पुसेको थियो त त्यो।
पुष्पा होइन, यो मैले धोएर राखेको नि त। अब चाहिँ यी यसरी ब्रस गर्नु पऱ्यो बेलुका ल्याएर पनि है भाइ।
हजुर।
अनि मजाले ब्रस गरिदिनुपर्छ। एकदम अहिले पुष्पाको हालत पत्ला भइरहेको छ है भाइ,
हजुर।
पानी झरीमा पुरै हालत पत्ला। किन भन त, हिलो छिटेर यी सब हेर न खुट्टाहरू, यहाँ देखाउन अलिक नजिकबाट खुट्टाहरू कस्तो मैला भइरहेको छ, पुरा मैला।
किन? पुरा मैला ऊ पछाडि छ।
मुनि भुँडी देखो, भुँडी देखो,
खै भुँडी त
यो चाहिँ भुँडी होइन नि त।
खै देखिँदैन। ओ पछाडिको खुट्टा। अझ ल पुष्पा।
ल त साथीभाइ आजको है मेरो सानो छोटो भ्लग पनि यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्ट गरिदिनुहोस् है। फेरि पनि भोलिको नयाँ भ्लग लिएर आउनेछु। Okay, bye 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 bye.
Bye.
पुष्पालाई आज केही पनि छैन।
पुटी दिएँ त।
ए दियो,